आदरणीय दर्शकहरू, नमस्ते। आज म तपाईंहरूलाई कुनै बनावटी कथा सुनाउन लागेको छैन। यो न त मैले कतै पढेको हुँ, न कसैबाट सुनेको। यो कथा हो मैले आफ्नै आँखाले देखेको, आफ्नै कानले सुनेको र आफ्नै शरीरले भोगेको घटना। तर दुःखको कुरा के हो भने आजसम्म कसैले विश्वास गरेन। यो घटना मलाई आज पनि हिजो जस्तै याद छ, किनकि त्यो रातपछि म कहिल्यै पुरानै मान्छे रहिनँ। त्यतिबेला म गाउँमै थिएँ। सहरको कोलाहलबाट केही दिन टाढा बस्न भनेर फर्किएको। मन अलि भारी थियो, निन्द्रा राम्ररी लाग्दैन थियो। मेरो गाउँ सानो छ, चारैतिर जङ्गलले घेरेको। दिनमा त ठिकै देखिन्छ, तर रात परेपछि त्यो जङ्गलले अर्कै रूप लिन्छ। गाउँका बुढाबुढी भन्थे, जङ्गल राति नसुत्ने ठाउँ हो। म हाँस्थेँ, पढेलेखे मान्छे, यस्ता कुरामा विश्वास गर्न मन लाग्दैनथ्यो। तर त्यो रात म आफैले विश्वास गर्न नसक्ने कुरा देखेँ। त्यो दिन साँझदेखि नै वातावरण अजीब थियो। आकाश बादलले ढाकिएको, हावा एक्कासी चिसो, घर वरिपरि अस्वाभाविक शान्ति। बिजुली पनि थिएन। गाउँ अन्धकारमा डुबेको। आमाले खाना खाँदै भन्नुभयो, "आज रात ढोका राम्रोसँग लगाउनु है।" म मुस्कुराएँ, "केही हुँदैन आमा," भने, तर मनभित्र अज्ञात डर पलाइरहेको थियो। रात करिब 8:30 बजेको थियो। म कोठामा एक्लै थिएँ, मोबाइलमा पुराना भिडियो हेर्दै। अचानक घरको बाहिरबाट आवाज आयो, खर्र खर्र, मानिस हिँडे जस्तो, तर चाल मिलेको थिएन। मैले कान तिखारेर सुनेँ। आवाज हाम्रो घर वरिपरि घुमिरहेको थियो। "बुवा, बाहिर कोही छ?" मैले चिच्याएँ। बुवाले ढोका खोलेर टर्च बाल्नुभयो। बाहिर कोही थिएन, तर आवाज रोकिएन। बरु ढोकाको ठिक बाहिर खुट्टाले माटो खोतलेको जस्तो सुनिन थाल्यो। त्यो आवाज सुन्दै मेरो ढाडबाट पसिना बग्यो। त्यसै बेला घरभित्रको हावा अचानक चिसो भयो। दियो निभ्यो, अन्धकार। र त्यसपछि मेरो कान नजिकै कसैले सास फेरे जस्तो लाग्यो। मैले पछाडि फर्केर हेरेँ, कोही थिएन, तर त्यो सासको आवाज मेरो टाउको भित्रै गुन्जिरहेको थियो। त्यति बेला मेरो मोबाइल आफै बज्यो। न नम्बर देखियो, न नाम। खाली कालो स्क्रिनमा एउटा वाक्य देखियो, "तिमीले मलाई देख्नेछौ।" मेरो हात काँप्न थाल्यो। मोबाइल झर्यो। आमाले डराउँदै सोध्नुभयो, "के भयो?" मैले केही भन्न सकिनँ। त्यही क्षण झ्यालबाट ठक ठक आवाज आयो। धेरै ढिलो, धेरै गहिरो आवाज। मैले झ्यालको पर्दा अलिकति हटाएँ र त्यहीँ मैले उसलाई देखेँ। मान्छे जस्तै आकृति, तर अनुहार असाध्यै फुस्रो, आँखा ठूला, पुरै कालो। उसको शरीर सिधा थिएन, अलिकति बाङ्गिएको। ऊ सिधै मलाई हेरिरहेको थियो। म सास फेर्न सकिनँ, आवाज निकाल्न सकिनँ। उसको ओठ चल्यो, तर आवाज बाहिर होइन, मेरो टाउको भित्रै आयो, "अब तिमीले पनि देख्यौ।" त्यो सुन्ने बित्तिकै मेरा खुट्टा कमजोर भए। म भुइँमा बसेँ। आमाले झ्यालतिर हेर्नुभयो, केही थिएन। बुवाले भने, डरले भ्रम देखेको हो। तर झ्यालको काँचमा भित्रतिर फर्किएको हातको छाप थियो। औँला सामान्यभन्दा लामो र त्यो छाप तातो थियो। रात बढ्दै गयो। घरभित्र कोही सुत्न सकेन। 12 बजेर 23 मिनेट जाँदा छानामाथि दौडिएको आवाज आयो। मानिसको जस्तो होइन, केही चार खुट्टे जस्तो। त्यसपछि छानाबाट आवाज आयो, "ढोका खोल।" त्यो आवाज मेरो आफ्नै स्वर जस्तो थियो। मैले कान छोपेँ, आँखा बन्द गरेँ, तर आवाज रोकिएन, "तँ मलाई छोडेर कहाँ जान्छस्?" त्यही क्षण मेरो छाती दुख्न थाल्यो। सास रोकियो। म बेहोस भएँ। जब होस आयो, बिहान भइसकेको थियो। घरभरि मानिसहरू थिए, छिमेकी, आफन्त, सबैले भने त राति डरले बेहोस भएको। तर मेरो छातीमा नङले कोतारेका तीनवटा गहिरा दाग थिए। मैले आफ्नै आँखाले देखेको थिएँ, तर कसैले विश्वास गरेन। र त्यो त सुरु मात्रै थियो, किनकि त्यसपछि त्यो चिजले मलाई छोडेन।
हरर स्टोरी। त्यो रात सकिएन, मात्र बिहान आयो। तर बिहानसँगै डर गएको थिएन। डर त मेरो भित्रै सरेको थियो। बिहान होस खुल्दा मेरो टाउको भारी थियो, आँखा खोल्न गाह्रो, छाती पोलिरहेको थियो। आमाको आवाज आयो, "होस आयो? पानी खान्छस्?" मैले बिस्तारै आँखा खोलेँ। घरभित्र घाम छिरेको थियो। सबै कुरा सामान्य देखिन्थ्यो, तर मेरो शरीर सामान्य थिएन। छातीमा तीनवटा गहिरा नङका दाग, रगत सुकिसकेको, छालामुनि जलिरहेको पीडा। "यो कसरी भयो?" मैले सोधेँ। आमाले नजर फेर्नुभयो। बुवाले केही बोल्नु भएन। छिमेकी काकाले भने, "राति त आफैले कोतरेको होला, डरले मान्छेले के के गर्छ।" तर मलाई थाहा थियो, मैले त्यो गरेको थिइनँ। त्यो दिन गाउँभरि कुरा फैलियो, फलानुको छोरो राति बौलायो, जङ्गलको हावा लागेछ, सहरको मान्छे डराउन बानी छैन। कसैले पनि मेरो कुरा सुन्न चाहेन। मैले भनेँ, झ्यालमा हातको छाप थियो, छानोमा कसैले दौडिएको थियो, मेरो स्वरमा कसैले बोल्यो। उनीहरू हाँसे, कोही टाउको हल्लायो, कोही चुप लाग्यो। त्यही दिन गाउँका पाका मान्छेले एउटा नाम लिए, त्यो आयो। मैले सोधेँ, को? बुढा बाजेले चुरोटको धुवाँ फाल्दै भने, जसलाई देखेपछि मान्छे पहिले डराउँछ, पछि बाँच्दैन। त्यो नाम सुन्नासाथ मेरो शरीर फेरि चिसो भयो। त्यो भन्ने कुरा म सानो हुँदा पनि सुनेको थिएँ। जङ्गल छेउको पुरानो कुवा, एक्लै मरेको मान्छे, राति आफ्नै स्वरमा बोल्ने छाया। तर ती सबै बाल्यकालका डरलाग्दा कथा जस्तै लाग्थे। अहिले ती कथा मेरो वरिपरि घुमिरहेका थिए। त्यो रात म सुत्न सकिनँ। आँखा बन्द गरेँ कि त्यो अनुहार देखिन्थ्यो। कालो आँखा, फुस्रो अनुहार र त्यो वाक्य, "अब तिमी पनि देख्यौ।" रात परेपछि घरभित्र अजीब गन्ध फैलियो, ओसिलो, पुरानो माटो जस्तो। ढोका, झ्याल सबै बन्द थियो, तर त्यो गन्ध घरभित्रै थियो। आमाले धूप बाल्नुभयो, तर धूपको गन्धभन्दा त्यो गन्ध बलियो थियो। 12 बज्नै लाग्दा घरको भित्तामा छायाहरू चल्न थाले। बत्ती बलिरहेको थियो, तर छाया बत्तीको विपरीत दिशामा हल्लिरहेको थियो। मैले आँखा मिचेँ, फेरि हेरेँ। छाया भित्ताबाट बिस्तारै भुइँतिर झर्दै थियो। म चिच्याउन खोजेँ, तर आवाज निस्केन। त्यो छाया मेरो खुट्टासम्म आयो र त्यसपछि मेरो कान नजिकै फेरि त्यो स्वर आयो, "तिमी सुत्दैनौ?" यो पटक आवाज बाहिरबाट आयो, स्पष्ट, मेरो पछाडिबाट। मैले बिस्तारै फर्केर हेरेँ। कोही थिएन। तर ऐनामा मेरो पछाडि कोही उभिएको थियो। उही आकृति, उही कालो आँखा, तर यसपटक उसको मुख मेरो कान नजिकै थियो। म बेहोस भइनँ, म भागिनँ, म जमेँ, किनकि उसले मेरो नाम बोल्यो, ठ्याक्कै बुवाले बोलाए जस्तै। बिहान गाउँको धामी बोलाइयो। उसले घर घुम्यो, जङ्गलतिर हेऱ्यो र अन्त्यमा भन्यो, "यो घरले तिनलाई देखाएको छ।" मैले सोधेँ, "तिन?" धामीले भन्यो, "जसलाई तिमीलाई देख्यो, अब तिमीलाई छोड्दैन।" त्यो रातदेखि म जहाँ गएँ, म एक्लो भएँ भने त्यो आयो। कहिले छाया बनेर, कहिले आवाज बनेर, कहिले मेरो आफ्नै स्वर बनेर। एक रात म एक्लै बाथरुममा थिएँ, ऐनामा दाँत माझ्दै। ऐनामा मेरो मुस्कान देखियो, तर मैले मुस्काएको थिइनँ। मेरो प्रतिबिम्ब मभन्दा ढिलो चलिरहेको थियो र त्यसले भन्यो, "अब पालो तिम्रो।" त्यसपछि मलाई बाँधेर सुताइयो, मन्त्र पढियो, पूजा गरियो, तर त्यो गएन, किनकि त्यो बाहिरको चिज थिएन, त्यो म भित्र पसिसकेको थियो। मैले आफ्नै आँखाले देखेको थिएँ, मैले आफ्नै स्वर सुनेको थिएँ, तर अझै पनि कसैले विश्वास गरेन।
Horror story.
त्यो कुरा धामीले भनेको भोलिपल्टबाट सुरु भयो। त्यो तिम्रो भित्र पसेको छ। पहिला त मैले हाँसेँ, भित्र पसेको? मान्छेको शरीरमा? यस्तो कुरा कुनै फिल्ममा मात्र हुन्छ जस्तो लाग्थ्यो। तर त्यस दिनदेखि मेरो शरीर मेरो नियन्त्रणमा रहेन। पहिलो कुरा, मेरो सास बदलियो। म सामान्य अवस्थामा पनि गहिरो गहिरो सास फेर्न थालेँ, जसरी डरले मानिस सास फेर्छ। दोस्रो कुरा, मेरो छाया। घाम सिधै परिरहेको बेला पनि मेरो छाया ढिलो हिँड्थ्यो। कहिलेकाहीँ म रोकिँदा पनि छाया एक सेकेन्ड चलिरहन्थ्यो। मैले कसैलाई भने, सबैले भने, डरले आँखा बिग्रिएको हो। तर म जान्थेँ, डरले छाया ढिलो चल्दैन। सबैभन्दा डरलाग्दो कुरा राति हुन्थ्यो। म सुत्थेँ, तर निदाउँदिनथेँ, किनकि निद्रा र बिउझाइको बीचमा म आफूलाई बाहिरबाट हेर्थेँ। म ओछ्यानमा पल्टिएको देख्थेँ, आँखा खुला, मुख आधा खुला, र ओछ्यानको छेउमा कोही उभिएको हुन्थ्यो। ऊ म जस्तै देखिन्थ्यो, तर आँखामा मेरो जस्तो डर थिएन। एक रात मैले हिम्मत गरेँ। मैले त्यो आकृतिलाई सोधेँ, "तँ को होस्?" उसले हाँस्यो। त्यो हाँसो मेरो मुखबाट निस्कियो। "म तँ नै हुँ," उसले भन्यो, "तर जुन तिमी बाँच्न सकेनौ।" त्यो वाक्यले मेरो शरीर झस्कियो। के भन्न खोजेको? मैले सोधेँ। ऊ ओछ्यानको छेउमा बस्यो, ठ्याक्कै मेरो शैलीमा। "यो जङ्गलमा धेरै वर्ष अगाडि एउटा मान्छे थियो," उसले भन्यो। "उसले पनि सबैले झुट भन्यो। त्यसपछि मलाई सबै कुरा देखाइयो।" यो कथाको साँचो त्यहीँबाट सुरु हुन्छ। धेरै वर्ष अगाडि यही गाउँमा एकजना युवक बस्थ्यो, म जस्तै सहरबाट फर्किएको। ऊ पनि राति कसैले बोलाए जस्तो सुन्थ्यो, आफ्नै स्वरमा। गाउँलेहरूले उसलाई पागल भने, कसैले विश्वास गरेन। एक रात ऊ जङ्गलभित्र गयो र फर्किएन। तर ऊ फर्कियो, तर शरीर बिना। ऊ आवाज बन्यो, छाया बन्यो, आँखामा देखिने तर हातले नछुने। उसको एउटै चाहना थियो, कसैले उसलाई देखोस् र विश्वास गरोस्। तर जसले देख्यो, त्यो टिक्न सकेन, किनकि देख्ने बित्तिकै ऊ भित्र पस्थ्यो। "त्यसैले तिमी छानियौ," उसले मलाई भन्यो। "तिमीले डराएर पनि आँखा हटाइनौ।" म काँप्दै थिएँ। "अब के हुन्छ?" मैले सोधेँ। उसले सिधै उत्तर दियो, "अब म जान्छु, तिमी बस्छौ।" त्यो रात मेरो शरीर पुरै सुन्न भयो। बिहान उठ्दा म बोल्न सकिनँ, आवाज निस्किएन, तर मेरो मुखबाट अर्कै स्वर निस्कियो। बुवाले सोध्नुभयो, "ठिक छस्?" मेरो मुखले भन्यो, "ठिक छु।" तर त्यो मेरो आवाज थिएन। गाउँलेहरू खुसी भए, "अब ठिक भयो" भने, तर म भित्र कराइरहेको थिएँ। मेरो शरीरमा म पाहुना बनेको थिएँ। अन्तिम रात म पुरै हराएँ। मेरो चेतना एउटा कुनामा थुनियो। मेरो आँखाबाट ऊ संसार हेर्न थाल्यो र त्यो बेला मैले बुझेँ, अब म नै त्यो बनेको छु जसलाई देखेर कसैले विश्वास गर्दैन। आज म यो कथा तपाईंलाई सुनाइरहेको छु, तर तपाईं मलाई देख्न सक्नुहुन्न। तपाईं मेरो स्वर मात्र सुन्दै हुनुहुन्छ। र यदि कुनै दिन तपाईंले आफ्नै स्वर एक्लै हुँदा फेरि सुन्नुभयो भने आँखा नझिम्क्याउनुहोस्, किनकि एकपटक देखेपछि फर्किने बाटो हुँदैन। मैले आफ्नै आँखाले देखेको थिएँ। अब तपाईंको पालो हो। कथा समाप्त। आदरणीय दर्शकहरू, मैले जे देखेँ, जे भोगेँ, त्यो सबै तपाईंहरूसँग बाँडेँ। आज पनि धेरैले भन्छन्, यस्ता कुरा हुँदैनन्। सायद उनीहरू ठिक नै होलान्, वा सायद उनीहरूले अहिलेसम्म आँखा जुझाएका छैनन्, किनकि एकपटक देखेपछि विश्वास नगर्ने विकल्प रहँदैन। यदि तपाईं आज रात एक्लै हुँदा आफ्नै स्वर फेरि सुन्नुहुन्छ भने आत्तिनु हुँदैन। केही नहेरेझैँ गरेर चुपचाप बस्नुहोस्, किनकि हरेक सत्य सबैले पत्याउन सक्दैनन्। म आजका लागि यहीँबाट बिदा हुन्छु। यदि तपाईंलाई यो कथा मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र यस्तो डरलाग्दो सत्य फेरि सुन्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्। फेरि भेटौँला अर्को कथासँग। नमस्ते।